गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। आउन छौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर।
दाउरा घाँस हरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। आउन छौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर।
दाउरा घाँस हरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
अहिलेको सर्वाधिक चर्चित गीत गलबन्दी कपी भएको पाइएको छ। अहिलेका सर्वाधिक चर्चित लोक तथा दोहोरी गायक तथा सङ्गीतकार प्रकाश सपुतले गाएको यो गीत अहिले नसुन्ने सायदै कम होलान्। यो देश विदेशका कुना कन्दरामा जन जनको मुख मुखमा झुन्डिएको छ। गीत सँगसँगै भिडियोको उत्कृष्टताले साथै मोडलको लज्जापनले गीतलाई नयाँ उचाइमा पुर्याइदिएको छ र गीत अहिले पनि नेपालको ट्रेन्डिङ नम्बर 1 मा रहेको छ र विगत लगभग एक हप्ता अगाडिदेखि गीत ट्रेन्डिङ नम्बर 1 मै छ र जता जता नेपालीहरू बस्छन् ती देशहरूमा पनि यो गीत ट्रेन्डिङमा छ। अहिले गीतले 7 मिलियन भ्युज कमाइसकेको छ। तर यो गीत आजभन्दा दशकौं पुरानो पूर्वेली लोक भाकासँग मिल्न गएको छ, जसका गायक हुन् वरिष्ठ गायक सम्भु राई। तर हामीले यो गीत कपी हो या होइन उहाँसँग बुझ्न खोज्दा अहिले हामी विचार विमर्शमा साथै खोजमै छौँ। गीतको लय मिलेको पक्कै हो, तर केही दिनपछि मिडियामा ल्याउने छौँ उहाँले भन्नुभएको छ। गीतलाई एकचोटि फेरि सुनौ।
गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। आउन छौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर।
दाउरा घाँस हरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। आउन छौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर।
दाउरा घाँस हरियो पानी भरियो, दुई दिनको जिन्दगी यसै रमाइलो।
गीत कपी या चोरीको विषय नेपाली सङ्गीत क्षेत्रमा नौलो विषय होइन। यसमा केही अघि भुवन केसीको फिल्म को गीत पनि एउटा पुरानो रञ्जित गजमेरद्वारा सङ्गीतबद्ध गीतसँग मिल्न जाँदा रु 10 लाख बराबरको क्षतिपूर्ति तिर्नु परेको थियो र यो गीत गलबन्दी पनि अहिले विवादमा तानिने लगभग पक्का पक्की भएको छ। लय मिलेको हामी पनि प्रष्ट सुन्न र थाहा पाउन सक्छौँ। र अब यो सम्बन्धी कस्तो किसिमको कपिराइट मुद्दा चलाइने हो या यो विषय कहाँसम्म पुग्ने हो, यो भने हामी सबैजनाले हेर्न बाँकी छ। र यसरी यति चर्चित गीत यसरी अर्को पुरानो काल झैँ गीतसँग मिल्न जानुले कस्तो सन्देश जाने हो? यो कुरा बाहिर आउँदा कस्तो किसिमको प्रभाव पार्ने हो? तपाईँलाई के लाग्छ? यो जायज छ या छैन? कमेन्ट गरिदिनु होला। हामीलाई यस्तो लागेर र हामीले अध्ययन गर्दा यो कुरा भेटेर मनन गरेर हामी यो कुरा बाहिर ल्याउँदैछौँ। यदि गलत रहेछ भने पनि पत्रकारको धर्म निभाउँदा निभाउँदै गल्ती भएको सम्झेर माफ गरिदिनु होला। धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला।